पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको भण्डाफोर गर्ने गरे यति ठुलो घोषणा। केपी शर्मा ओलीलाई बारम्बार हिटलर भनेपछि डाक्टर बाबुराम भट्टराई विरुद्ध जङ्गिए गोकुल प्रसाद बास्कोटा। माओवादी केन्द्रको लाइन तिनै तहको निर्वाचन एकै मितिमा, कार्यदलको सुझावपछि एमसीसी बारे धारणा बनाउने गरे घोषणा। एमसीसीको कुरा चर्को ढङ्गले उठिरहेको छ नेता कृष्णबहादुर महरा। राज्यको खर्च जोगाउने तिनै तहको चुनाव एकैपटक गर्नुपर्ने माओवादी केन्द्रको धारणा। सरकारको विषयमा एमाले र नेकपा एकीकृत समाजवादीका युवा नेताहरूबीच भयो चर्काचर्की। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता भीम रावलको प्रश्न, राष्ट्रियताको विषयमा बोल्न कसले घाँटी अठायो, जिउँदै हुनुहुन्छ कि मर्नुभयो? तिनै तहको निर्वाचन एकै चरणमा गर्न सकिन्छ, यसको लागि सङ्कल्प प्रस्ताव पास गर्नुपर्छ डाक्टर देवकोटा। संविधानलाई ट्र्याकमा ल्याउन गठबन्धन बनेको हो, निर्वाचन समयमै हुन्छ प्रकाशमान सिंह। मन्त्री रेणु यादवको अभिव्यक्तिप्रति राष्ट्रिय जनमोर्चाको घोर आपत्ति। युवा सङ्घले रौतहटमा मन्त्री रेणु यादवको जलायो पुतला। र मन्त्री रामकुमारी झाँक्रीको देवरकाण्ड बाहिरिएपछि सिंहदरबारभित्र र नेपालैभरि यति बेला मच्चियो हैलाखुइला। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक र यदि रेगुलर हो भने रेगुलर भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउन सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, केही दिन पहिला मन्त्री रामकुमारी झाँक्रीले कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता भूभाग नेपालका हुन् भनेर नेपालका मन्त्रीहरूले अभिव्यक्ति दिन मिलेको छैन र मिल्दैन भनिरहेको अवस्थामा फेरि तिनको चर्को काण्ड बाहिरिएको छ। दर्शकबिन, त्यो काण्ड खुलस्त गर्नुभन्दा पहिला नेपाल देशमै यस्ता नेताहरू पनि छन् कि दर्शकबिन, मन्त्री रामकुमारी झाँक्रीले नेपालको बारेमा बोल्न मिल्दैन, लिपुलेख, कालापानी, लिम्पियाधुराका बारेमा बोल्न मिल्दैन भन्छन्, तर तिनैबाट छुट्टिएर अलग बसेका नेता भीम रावलले भने दर्शकबिन हो, प्रत्येक पटक उनी मन्त्री भए पनि कुनै मतलब नराखी देशको माटाको माया गरी उनले प्रश्न तेर्साउने गरेका छन्, उनको तर्फबाट सकेको गरिरहेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई भीम रावलले प्रश्न गर्दै राष्ट्रियताको अर्थात् नेपालको भूमि लुटेको अवस्थामा बोल्नलाई तपाईलाई कसले घाँटी अठाएको थियो, तपाईँको घाँटी कसले छोपेको थियो भनेर प्रश्न गरेका छन्। नेकपा एमालेका नेता भीमबहादुर रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई कट्याक्ष गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार गरेको सम्बोधनमा स्थानीय तहको निर्वाचनबारे स्पष्ट बोल्न नसकेको प्रति ट्विट मार्फत कटाक्ष गर्दै राष्ट्रियताको समेत विषयमा किन नउठाएको भन्दै उनले चर्को आलोचना गरेका छन्। उनले प्रधानमन्त्री राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरोकारका विषयमा समेत मौन रहेको प्रति आपत्ति जनाएका हुन्। उनले लेखेका छन्, प्रधानमन्त्री देउवाको भाषण ध्यानपूर्वक पढियो। राष्ट्रिय हित, स्वाधीनता र कालापानी, लिपुलेख, लिम्पियाधुराका बारेमा स्वाभिमान सम्बन्धी संवेदनशील र जनसरकारका विषयमा समेत मौन, कसले घाँटी अठाए जस्तो कुर्सी जाने डरले लम्पसार पथमा कायरले पाइला टेके जस्तो संविधान र लोकतन्त्रको पक्षमा चुनावबारे स्पष्ट बोल्न नसकी कन्तबीजक यस्तो गरिएको भन्दै उनले चेतावनी समेत दिएका छन्। प्रधानमन्त्रीलाई राष्ट्रियताको सवालमा बोल्न कसले घाँटीमा अठाए वा कुर्सी जाने डरले लम्पसार पथमा कायरको पाइला टेके जस्तो भएको उनको भनाइरहेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता नेपालका हुन् भनेर तपाईहरूले जनतालाई किन सम्बोधन नगरेको समेत उनले प्रश्न गरेका छन्। संविधान र लोकतन्त्रको पक्षमा चुनावबारे स्पष्ट बोल्न नसकी कब्जियत भए जस्तो गरेको व्यङ्ग्य गरेका छन्। पाँच दलीय सत्ता गठबन्धनमा आगामी निर्वाचनबारे सहमति बन्न सकेको छैन उनले बताएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने पाँच दलीय गठबन्धनका मन्त्रीहरू यस्ता पनि छन् कि लिपुलेख, कालापानी, लिम्पियाधुरा जस्ता भूभागबारे हामी मन्त्रीहरूले बोल्न मिल्दैन भन्दै दर्शकबिन मन्त्री रामकुमारी झाँक्रीले यति बेला अभिव्यक्ति दिएपछि उनको चौतर्फी रूपमा आलोचना भएको छ। हो दर्शकबिन, अन्तत अझ यता मन्त्री रामकुमारी झाँक्रीको देवरकाण्ड बाहिरियो भन्दै यति बेला सिंहदरबारभित्र हैला खैला समेत मचिएको छ। यसको बारेमा समेत तपाईहरूले जानकार हुनुहुन्छ, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने डाक्टर बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार हिटलर भनेपछि गोकुल प्रसाद बास्कोटाले भनेका छन्, डाक्टर बाबुराम भट्टराई र हिटलर दाजुभाइ हुन् भनेपछि यति बेला तरङ्ग पैदा भएको छ। पूर्व सूचना तथा सञ्चार मन्त्री तथा नेकपा एमालेका गोकुल प्रसाद बास्कोटाले डाक्टर बाबुराम भट्टराईप्रति आक्रोश व्यक्त गरेका छन्। स्थानीय तह निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा एमाले नजाने बताएपछि डाक्टर बाबुराम भट्टराईले आपत्ति जनाउँदै ट्विट गरेका थिए। हो, बिना कारण 6 महिनादेखि संसद अवरुद्ध गर्ने संवैधानिक वैधानिक सरकारले बोलाएको सर्वदलीय बैठक निरन्तर बहिष्कार गर्नेहरू बहुदलीय जनवादको खेलखोलभित्र एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने नवफासीवाद तत्त्व हुन्। नबिर्सौँ हिटलरको मार्गदर्शन दर्शन सिद्धान्त राष्ट्रिय समाजवाद थियो र ऊ चुनावबाटै आएको थियो, उनले बताएका थिए। सो जवाफमा केपी शर्मा ओलीको पक्षबाट नेता गोकुल प्रसाद बास्कोटा उत्रिएका छन्। प्रतिकारमा खतरनाक रूपले उत्रिएका हुन्। उनले यस्तो ट्विट गरेका छन्। हारजङमा 8 जना नागरिकलाई घरभित्रै थुनेर जिउँदै जलाएर मार्ने, चितवनमा 4 वर्षीय बालिका काजोल खातुनलाई बसभित्रै जलाएर मार्ने हत्याराले बारम्बार एमालेलाई हिटलरसँग जोड्न खोज्नुको अर्थ के हो भनेर प्रश्न गरेका छन्। हिटलरको ग्यास च्याम्बर र भट्टराईको हारजङ च्याम्बरमा कुनै भिन्नता छैन भन्दै उनले दुई दाजुभाइ भनेका छन्। अझ थप्छु, उनले सामाजिक सञ्जालमा फाँसीवादी भट्टराई र फाँसीवादी हिटलर दाजुभाइ हुन्, रेणुको राजीनामा रोक्न सार्वजनिक धम्की दिनु आवश्यक छैन, विदेशी एजेन्डा बोक्ने भट्टराई उफ्रेर एमालेको केही हल्लिँदैन भन्दै गोकुल प्रसाद बास्कोटाले यस्तो बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेताहरू कुकुरभन्दा तल्लो स्तरमा उत्रिएको समेत कतिपयले संज्ञा दिएका छन्। दर्शकबिन, केही दिन पहिला त अझ नेता माधव कुमार नेपालले केपी शर्मा ओलीलाई रेबिज रोग लागेकोले सुई लगाउन आग्रह गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको आज बसेको बैठकले तिनै तहको निर्वाचन एकैपटक गर्ने वातावरण बनाउने बताएको छ। शनिबार पेरिस डाँडामा बसेको निवर्तमान स्थायी कमिटी सदस्य तथा आयोगका अध्यक्षहरूको बैठकले स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन एकैपटक गर्नका लागि आवश्यक परामर्श गरेर वातावरण बनाउने निर्णय गरेको हो। प्रवक्ता कृष्ण बहादुर महराले आर्थिक मितव्ययिताका लागि तिनै तहको निर्वाचन एकपटक गर्नुपर्नेमा आफ्नो पार्टीको धारणा रहेको र यसमा आवश्यक परामर्श गरिने समेत बताएको छ। तिनैवटा तहको चुनाव हुन सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल गर्ने भन्ने भएको छ। निर्वाचन आयोग पत्रकार बुद्धिजीवीहरूको राय अनुसार कानुनविदसँग छलफल गरेर निष्कर्षमा पुगिनेछ, उनले बताएका छन्। उनले भने, यसअघि माओवादी अध्यक्ष प्रचण्डले सत्ता गठबन्धनको बैठकमा वैशाखमा संसदीय चुनाव गरेर संविधानको धारा 225 अनुसार स्थानीय तहको चुनाव 6 महिनापछि अर्थात् मङ्सिरमा गर्नुपर्ने प्रस्ताव राखेका थिए। तर शुक्रबारको गठबन्धनको बैठकमा भने उनको प्रस्तावमा छलफल भएन। स्थानीय तह निर्वाचन कहिले गर्ने तय गर्न कानुनविदहरूसँग परामर्श लिने निर्णय समेत भएको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवालाई यसैबीच यता विश्वप्रकाश शर्माले सुझाव दिँदै हिंसात्मक अभिव्यक्ति दिने मन्त्री यादवलाई पदमुक्त गर्न आग्रह गरेका छन्। गोकुल प्रसाद बास्कोटाले कटाक्ष गर्दै 5 भैयाको निर्दलीय अग्रगमन यात्रा आरम्भ भएको बताएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्न लागेका छन्। राज्यको खर्च जोगाउन तिनै तहको चुनाव एकैपटक गर्ने माओवादी केन्द्रले घोषणा गरेको छ। कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता भूभागको बारेमा नेपालका शीर्ष नेताहरू नबोलिरहेको अवस्था छ। माओवादी केन्द्रको लाइन तिनै तहको निर्वाचन एकै मितिमा कार्यदलको सुझावपछि एमसिसीको धारणा बनाउने बताएको छ। यसैबीच एमसिसीको कुरा चर्को ढङ्गले उठेको छ भन्दै माओवादी केन्द्रका नेता कृष्ण बहादुर मोहराले अभिव्यक्ति दिएका छन्। यसैबीच केपी शर्मा ओलीलाई बारम्बार हिटलर भनेपछि डाक्टर बाबुराम भट्टराई विरुद्ध गोकुल प्रसाद बास्कोटा जङ्गिएका छन्। माओवादीले एमसिसी कार्यदल सुझाव कार्यदल बनाएको बताइएको छ।